नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम तिमी र मको तेस्रो भागमा, जसमा तपाई हाम्रै जीवनमा घटेका प्रेम कथाहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। मित्र, यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाई हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म कथालाई सुरुवात गर्न गइरहेको छु, तपाई भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। मैले कहिले पनि यो सोचेकै थिएन कि मेरो जीवनमा यस्तो केही हुनेछ भनेर। हरेक दिन जस्तै आज पनि म काममा जाँदै थिएँ र अचानक मेरो भेट एक युवतीसँग हुन्छ। त्यो मेरो जीवनको त्यो क्षण थियो जब मैले बिना कारण एकपटक त्यस अपरिचित युवतीलाई हेरेँ अनि मैले महसुस गरेँ कि जीवनमा केही परिवर्तन पक्कै हुन लागेको छ। सायद हाम्रो यस भेटको कुनै विशेष उद्देश्य हुनुपर्छ। मैले त्यस दिन पहिलो पटक उसलाई देखेको थिएँ जब म कफी सपमा बसिरहेको थिएँ। उनी मेरो ठिक अगाडिको खाली टेबलमा बसिरहेकी हेर्दा उसको आँखामा यति गहिरो उदासी देखिन्थ्यो कि मलाई लाग्थ्यो कि उसको हृदयले केही खोजिरहेको छ। मैले अनायासै उसलाई हेरेँ। लाग्थ्यो उसको आँखामा मेरो लागि केही थियो। त्यसपछि उनी मुस्कुराइन्, मानौ उसलाई लाग्यो होला कि म उसको नजरमा छु। म छक्क यस कारण परे कि उसले केही नभनी मलाई कसरी बुझ्यो। मैले पनि उनलाई हेरेर हल्का मुस्कुराइदिएँ। यो जीवनको त्यो साँडो क्षण थियो, तर मलाई लाग्थ्यो कि उसको आँखाले केही भन्न खोजिरहेको छ। मैले उनलाई हेर्दै बिस्तारै सोधेँ, तिमी ठिक छौ? उसले पनि मुस्कुराउँदै भन्यो, हो, म अलि अलमल्लमा परेकी छु। कहिलेकाहीँ सबै कुरा सही लाग्दैन। तत्काल मैले महसुस गरेँ कि उसको शब्दमा केही न केही त पक्कै छ। त्यसपछि हामी दुवैले एक अर्कासँग लामो समयसम्म कफी पिउँदै गफ गरिरह्यौँ। अनि उसले मलाई भन्यो कि मैले आफ्नो जीवनमा धेरै कुराहरू गुमाएकी छु अनि म आफ्नो स्थिरताको खोजीमा छु। म उसलाई बुझ्न सक्थेँ, किनभने म पनि कुनै कारणले मेरो जीवनमा शान्ति खोजिरहेको थिएँ। ऊ थियो र म थिएँ, दुवै फरक संसारमा, तर त्यहाँ केही थियो जसले हामीलाई एकअर्काको नजिक ल्याइरहेको थियो। हाम्रो कुराकानी जति गहिरो हुँदै गयो, हामी एक अर्काको बारेमा त्यति नै जान्न थालेका थियौँ। तर के यो साँच्चै सही समय थियो? के म कुनै यस्तो व्यक्तिसँग प्रेम गर्न सक्छु जुन पहिलेदेखि नै कुनै सम्बन्धमा रहेको छ? मसँग यसको कुनै जवाबै थिएन। म अलमल्लमा थिएँ, किनभने म पहिले नै कसैको सम्बन्धमा थिएँ। सरू, जुन मेरी प्रेमिका हुन्, उनी एक असल युवती पनि हुन्, तर हाम्रो त्यो कुराकानीमा न रोमान्स थियो न त उत्साह उमङ्ग नै, जुन मैले पहिले महसुस गरेको थिएँ। के म यस सम्बन्धबाट बाहिरिएर यो नयाँ बाटोलाई अपनाउनु पर्छ? त्यसपछि मैले उसलाई फेरि भेटेँ। हामी दुवै एकअर्का बिना अधुरो महसुस गर्दै थियौँ। हाम्रो भेट बढ्दै थियो। एक दिन उसले मलाई भन्यो, के तिमीलाई पनि लाग्छ कि हामी बीच केही विशेष छ? उसको आवाजमा जति नै पीडा थियो त्यति नै उसको आँखामा पनि। मैले उसलाई हेरेँ अनि भने, हो, मलाई पनि त्यस्तै महसुस हुन्छ, तर मैले बुझ्न सकिरहेको छैन कि यो सही हो कि होइन। मेरो कुरा सुनेर उसले टाउको निहुराएर त्यसपछि केही समय मौन रह्यो। उसको मौनताले मलाई अझ अलमल्लमा पार्यो। के उसले मेरो अवस्था पनि बुझिरहेको छ? त्यसपछि एक दिन मैले सरूसँग आफ्ना मनका भावनाहरूलाई व्यक्त गरेँ। सरू, मलाई लाग्छ म तिमीलाई माया गर्न सक्दिनँ होला, जसरी पहिला गर्थे। उसको आँखामा एक अनौठो निराश चम्किन्छ अनि उनी भन्छन्, के तिमीले मलाई कहिले माया गर्यौ? यो प्रश्नले मेरो मन छुन्छ, किनभने म साँच्चै उसलाई गलत बुझ्न चाहन्नथे।
मैले भने, मलाई थाहा छैन सरू, तर मलाई लाग्छ मेरो जीवनमा यस्तो केही छ जुन मैले बुझ्न सकिरहेको छैन। सरूलाई थाहा थियो कि हामी दुवै एउटै बाटोमा हिँड्न सक्दैनौँ भनेर। उसले मलाई सम्झाउँदै भन्यो, यदि तिमी अरू कसैलाई मन पराउँछौ भने म तिमीलाई रोक्न सक्दिनँ, तर हामी एकअर्काप्रति क्लियर हुनुपर्छ। मैले उसको कुरा सुनेर भोलिपल्ट मैले त्यो व्यक्तिलाई भेट्ने निर्णय गरेँ। मलाई यो सोच्ने समय मिल्यो कि के म साँच्चै उसलाई छोडेर अरू कसैसँग अगाडि बढ्न सक्छु? म यो के गर्न गइरहेको छु? हामी दुवैजना फेरि भेट्यौँ र लामो कुराकानी भयो। यसपटक उसले मलाई उसको मनमा के छ भनेर बुझाउने कोसिस गरिरहेकी थिइन्। तिमी के चाहन्छौ? के तिमी त्यो पुरानो सम्बन्धबाट बाहिर निस्केर मसँग नयाँ सम्बन्ध बनाउन चाहन्छौ? मैले गहिरो सास लिँदै बिस्तारै भने, सरू, मलाई लाग्छ कि हामीले आफ्नो बाटो रोज्नुपर्छ। म दुवैको लागि सही नहुन सक्छु, तर मैले बुझेको छु कि म मेरो जीवनमा जे चाहन्छु त्यो मैले आफैले खोज्नुपर्छ। उसले यो कुरालाई बुझिन् अनि हामीले आफ्नो बाटो अलग गर्यौँ। तर हामी दुवैले एकअर्काबाट केही सिकेका थियौँ। उनी मेरो जीवनको हिस्सा बने, तर मैले महसुस गरेँ कि अरू कसैसँग सम्बन्ध सुरुवात गर्नु अघि आफू स्वयंलाई बुझ्न धेरै महत्त्वपूर्ण थियो। कहिलेकाहीँ असल व्यक्तिसँग भेट गलत समयमा हुने गर्दछ, तर यो आवश्यक हुँदैन कि हामीले त्यो सम्बन्धलाई कुनै पनि हालतमा परिवर्तन गरिदियौँ। कहिलेकाहीँ सबैभन्दा ठुलो कुरा यो हुन्छ कि हामीले आफ्नो हृदयको कुरा सुन्नुपर्छ र आफ्नो निर्णय स्वयं आफैले लिनुपर्छ। मित्र, यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक र कमेन्ट गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।